हैरान त बोल्दा बोल्दा हैरानै होइन्छ नि।
तपाईँले अहिले सहयोग गर्छु भन्दै तपाईँहरूलाई आउने मान्छेहरूले सहयोग गरे जस्तो लाग्छ कि असहयोग गरे जस्तो लाग्छ?
अब सक्दो सहयोग गर्नु भनेको खै अब सहयोग गर्ला जस्तो त लाग्छ, विश्वास छ।
विश्वास छ।
मेरो महान छोरालाई रोगले लडिरहेको छ हैन, रोगबाट समाप्त हुनको लागि अलिकति तपाईँको सानो सहयोगले पनि ठुलो हुन सक्छ भन्न सहयोगको अपिल गर्न चाहन्छु।
ल धन्यवाद। तपाईँ के भन्नुहुन्छ त अब यो जुन तपाईँहरूको विषयमा चर्चा भइरहँदा र तपाईँको छोरोको विषयमा के भन्नुहुन्छ?
यो मेरो छोरोको विषयमा हाम्रो विषय र छोरोको विषय भनेको कस्तो भने, छोरोको विषयमा हाम्रो विषय र छोरोको विषय भनेको कस्तो भने, यो च्यानलमा हामीले जुन टिभीमा हेरेको यो च्यानल हेर्ने व्यक्तिहरूले आफ्नो राष्ट्रमा, आफ्नो देशमा, अब देश विदेशमा भएको साथीभाइले के भने सानो सहयोगमा ठुलो पनि हुनसक्छ।
यो खेल न, तिमीहरू किन पढ्नु, साह्रै राम्रो हाल्दे।
अलिकति सानो के अरे सहयोग गरिदिएर हामीलाई मान्छे बच्न सकिन्छ भन्ने आश्वासन हाम्रो भइराखेको छ।
मान्छे बच्न सक्छ,
र अहिले आएर विवाह गर्नुभयो, कान्छो विवाह, यसमा हामीले त्यस्तो उहाँको आपत्ति जनाएको छैन, ठिकै छ। उहाँको अवस्था अनुसार, समस्या अनुसार उहाँले विवाह गर्नुभयो। तर विवाह गर्ने क्रममा मिडियाकर्मी साथीहरू आएर चाहिँ अलिकति थोरै अनियन्त्रित भएर पो लिइदिएको हो कि जस्तो कता कता हामीलाई भान भइरहेछ। जस्तै अब कता कता लगिदिने, जङ्गल औँधी लगिदिने, त्यहाँ लगेर सोधिदिने, यहाँ के गर्छस् त, अब मायाप्रीतिको बारेमा के देखाउँछस् भनिदिने,
इनर्जीको विषयहरूमा सोध्ने कुराहरू होइन,
इनर्जीको बारेमा सोध्ने कुराहरूमा अलिकति उत्तेजनात्मक तरिकाले सोधिदिने र उहाँहरू पनि बोल्न बाध्य गराउने, उहाँहरूलाई बोल्न सोधिसकेपछि त बोल्नै पर्छ, केही भन्नै पर्छ।
यसमा आपत्ति तपाईँहरूको छ?
र यसमा हाम्रो अलिकति थोरै आपत्ति छ, यसमा अलिकति सुधार भइदियोस्।
दोस्रो बाजीको अलिकति भाइरल बनाइ चाहिँ त्यो चाहिँ अलिकति हामीलाई पनि चित्त नबुझेको कारणले गर्दाखेरि र मिडिया साथीहरू फेरि पनि धेरैजना अब कतिवटा मिडिया तर यो भन्ने कुरो नामै गनेर गन्ती गरी नसक्नु हुँदो रहेछ। यो कुरा चाहिँ हामीलाई पनि त्यति थाहा भएन। उहाँकै छोरो जेठोसँग मलाई चाहिँ चिन्ता छ। अहिलेसम्म विभिन्न सङ्घ संस्था र विभिन्न देशमा रहनुभएका दाजुभाइले सरसहयोगले गर्दाखेरि अहिलेसम्म बचाउन सफल भएको छौँ। 5-6 महिना भयो। उसँग 3-4वटा रोगका घातक रोगहरू लागेको कारणले गर्दाखेरि उसलाई अहिले काठमाडौँको वीर अस्पतालमा हामीले भर्ना गरिरहेका छौँ र अहिलेसम्म बाँचिरहेको छ। सहयोग आउने पनि जारी नै भइरहेछ र यहाँ भन्ने गर्दैछु मिडिया साथीहरूलाई पनि भर्सके उहाँको लागि पनि केही उपाय लाग्छ भने गरिदिनुहोस्। एउटा मानवताको नाताले सहयोग मिल्छ भने सहयोग गराइदिनु होला भन्ने कुरो मिडिया साथीहरूलाई पनि अनुरोध राखिरहेको छु। मिडिया साथीहरूले पनि विभिन्न वहिवात त्यो नगरौँ, त्यो भाइरस नबनाऊ भन्ने खालका चाहिँ जानकारी पूर्ण दिन सुरु गरिएको छ। अब त्यसमा चाहिँ रोक लगाइएको छ होइन। न त्योभन्दा अगाडि हामीलाई पनि थाहा नभइकन चाहिँ उहाँहरूले यसरी बनाएको देखियो अनि त्यसले गर्दाखेरि हाम्रो समाजमा पचेन।
बाजे र बोजूलाई चाहिँ एउटा हतियारको रूपमा चाहिँ प्रयोग गर्नुभएको छ। कसरी चाहिँ बाँसघारीमा कुनै मिडियाहरूले बाँसघारीमा लगेर काखमा सुतै सुतै राख्नु भएको छ, चुम्बन खान लाउनु भएको छ, वरिपरि घुमाउनु भएको छ, यो चाहिँ मेरो पनि आपत्ति छ होइन। त्यस्तो नगरिदिनु होला। एउटा इज्जतको सवाल हुन्छ, उहाँहरूको पनि एउटा नैतिकता हुन्छ, उहाँहरूको यो इज्जतमाथि चाहिँ उहाँहरूले एउटा कुठाराघात गर्ने प्रयास गरेको हो कि भन्ने, पत्रकार साथीहरूले त्यो गरेको हो कि भन्ने मलाई लागेको छ। र मेरो पनि आफ्नो चाहिँ युट्युब च्यानल र म पनि एउटा पत्रकारिता गर्ने भएको नाताले होइन, म चाहिँ येल्लो पत्रकारिता है, पित्त पत्रकारिता गर्न चाहन्न, जे छ कुराहरू त्यो मात्रै कुराहरू राख्न चाहन्छु। र सबैलाई त्यसरी चाहिँ चुम्बन खान लाएर है, लडाइँ लडाइँ डेटिङ गर्न लाएर त्यो चाहिँ अलिकति भएन, राम्रो भएन होइन, अपच्य भयो समाजलाई होइन, त्यो एउटा प्रयोग गर्न भएको जस्तै भयो।
अपक्ष हो।
Famous Online TV.
नमस्कार, म मिलन लिम्बु, क्यामेरामा दीप कमल चेम्जोङ। आज यो प्रेमिल विषयमा चाहिँ म दुईटा कुरा गर्न गइरहेको छु। यहाँ हुनुहुन्छ आधा शताब्दी अन्तरको उहाँहरूको प्रेम जोडी, प्रेम यो मुना मदनको एउटा चुनौतीको रूपमा उहाँहरू उपस्थित हुनुभएको छ र मिडियाकर्मीहरू आउने क्रममा विविध विषयमा उहाँहरू बोल्दै जानुहुन्छ। कसैले फिल्म सुटिङ जस्तो गर्नुहुन्छ, यो नगर्न नदिनु होला भन्दै यहाँ विभिन्न यो जुन चुलाचुलीवासीहरूले चाहिँ यसको असर प्रत्यक्ष हामीले भोगिरहेको छौँ, यसको विषयमा के अलिकति आपत्ति लागेको छ भनेर मैले धेरै यहाँको विषयमा बुझिरहेको छु र भलाकुसारी गर्ने क्रममा टोल विकास समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई इन्टरभ्यू लिन गइरहेको छु। तपाईँलाई के लागेको छ यो यसको विविध विषयमा, यो प्रेम जोडीको विषयमा, या गरिएको त बिहे मात्रै हो तर यहाँ विविध कुराहरू आइदियो, विविध पोइन्टहरू नपाएर विविध बोल्ने क्रममा तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। यो अब उहाँहरूको आधा अन्तरको विवाह यस हाम्रो चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 स्थित यो मङ्गलसिद्धि बजार स्थितमा छ। यो हुन त उहाँको बाध्यता हो, उहाँका अगाडि पनि एक दुईवटा विवाहहरू भइसकेको कुरा उहाँ आफैले गरिसक्नु भएको छ र अहिले आएर विवाह गर्नुभयो, कान्छो विवाह। यसमा हामीले त्यस्तो उहाँको आपत्ति जनाएको छैन, ठिकै छ, उहाँको अवस्था अनुसार समस्या अनुसार उहाँले विवाह गर्नुभयो। तर विवाह गर्ने क्रममा मिडियाकर्मी साथीहरू आएर चाहिँ अलिकति थोरै अनियन्त्रित भएर पो लिइदिएको हो कि जस्तो कता कता हामीलाई भान भइरहेछ। जस्तै अब कता कता लगिदिने, जङ्गल औँधी लगिदिने, त्यहाँ लगेर सोधिदिने, यहाँ के गर्छस् त अब मायाप्रीतिको बारेमा के देखाउँछस् भनिदिने,
इनर्जीको विषयहरूमा सोध्ने कुराहरू होइन,
इनर्जीको बारेमा सोध्ने कुराहरूमा अलिकति उत्तेजनात्मक तरिकाले सोधिदिने र उहाँहरू पनि बोल्न बाध्य गराउने, उहाँहरूलाई बोल्न सोधिसकेपछि त बोल्नै पर्छ, केही भन्नै पर्छ।
यसमा आपत्ति तपाईँहरूको छ।
र यसमा हाम्रो अलिकति थोरै आपत्ति छ, यसमा अलिकति सुधार भइदियोस्। र यस्ता
यो सुधारको लागि तपाईँहरू टोल गठन के गर्नुहुन्छ? अब भोलिको दिनमा पर्सिको दिनमा यसरी मिडिया आउने क्रम जारी नै रहन्छ र यसरी बोल्ने पोइन्ट नपाउँदा तपाईँहरू के पोइन्ट दिनुहुन्छ?
होइन, यसरी त उहाँहरूले अब टोल विकास संस्था छ, वडा प्रतिनिधिहरू हुनुहुन्छ, त्यति सजिलै आएर उहाँहरूलाई मात्रै अब भन्दा पनि अब टोल विकासले आएर बुद्धिजीवी सर्कलका मान्छेहरूलाई लिएर समातेर चाहिँ उहाँहरूलाई सहयोग लिएर चाहिँ उहाँहरूलाई बोल्न लगाइदिनुपर्छ भन्ने हाम्रो माग छ। त्यत्तिकै उहाँहरूले अब सबै कुराहरू उहाँ पनि परिपक्व त हुनुहुन्न, कतिपय कुराहरू उहाँलाई पनि सबै कुरा त ज्ञान सिप छैन, त्यसले गर्दा अलिकति सुधारात्मक कुरामा यसलाई सुधार ल्याउनको लागि हामी सबै जागरुक छौँ, हामी सबै उहाँहरूलाई सहयोग गर्न तयार छौँ र यसो बुद्धिजीवी टोल विकास वडा प्रतिनिधिको साथमा इन्टरभ्यू लिइदिनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ।
यो उहाँहरूको विषयमा चाहिँ अलिकति गरिबताको कुरा आइराखेको छ, यसको विषयमा सहयोग गर्छु भन्नेहरूको भिडहरू पनि लागिराखेको छ। यो प्रति तपाईँको के छ अपिल?
धन्यवाद, राम्रो कुरा उठाइदिनु भयो। उहाँको अवस्था अब हामीले हेरिसकेका छौँ, उहाँको घर यस्तै अवस्था छ, भाटाले चित्राले बारेको घर छ र उहाँ यो मिडियाकर्मी साथीहरूलाई मात्रै अलिकति बढी फाइदा नहोस् कि, ताकि उहाँले बिहानदेखि बेलुकासम्म खटेर यो बाटोमा यो झुप्रे घरमा टाइम दिइरहनु भएको छ, त्यसले गर्दा उहाँलाई पनि केही फाइदा होस्,
मायाको अर्थ सहयोगबाट होस् होइन त तपाईँको भनाइ?
सहयोगबाट पनि होस्, सहयोग पनि होस्।
हजुर, यो अहिले प्रत्यक्ष तपाईँहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। अब पञ्च भलाद्मीहरू या अध्यक्षहरू यहाँको व्यवस्थापन समितिहरूको विषयमा म गुनासोहरू र यसको विषयमा चर्चा परिचर्चा हुँदा उहाँलाई फेरि नेक्स्ट टाइम उहाँ अध्यक्षज्यूलाई म सोध्न गइरहेको छु। तपाईँ यसको विषयमा के भन्नुहुन्छ? जुन यो मिडिया आउने जाने क्रम र सहयोग दिन्छु भन्ने क्रममा के भन्नुहुन्छ?
ए नमस्कार, म सुनकुमार केरुङ, चुलाचुली गाउँपालिका वार्ड नम्बर 3। अब जे पनि यहाँनिर के छ भने मिडिया कर्मी साथीहरू आए, मेरो चाहिँ अब दिदी बहिना मिडिया कर्मी साथीहरू आए, काम त पहिलो सुरुमा राम्रो देखियो, दोस्रो बाजीको अलिकति भाइरल बनाइ चाहिँ त्यो चाहिँ अलिकति हामीलाई पनि चित्त नबुझेको कारणले गर्दाखेरि र मिडिया साथीहरू फेरि पनि धेरैजना अब कतिवटा मिडिया तर यो भनेको कुरो नामै गनेर गन्ती गरी नसक्नु हुँदो रहेछ। यो कुरा चाहिँ हामीलाई पनि त्यति थाहा भएन। अनि अब भिड आएको आएकै अब एकदम अन्तर्वार्ता लिएको लिएकै अब के कति सहयोग दिँदैछ छैन त्यो कुरा पनि अब सोधेका छैनौँ होइन। अब एउटा मिडियाको साथीले चाहिँ केसम्म हिजोसम्म गर्नु भने एउटा समिति गठन गरियो। समिति गठन गरेपछि अब एउटा झुप्रो घरसम्म बनाइदिने, एउटा बनाउने भन्ने खालको एउटा निर्णय गरेर जानुभएको छ। रूपेन्द्र शर्मा उलाबारीबाट आउनुभएको थियो, उहाँ अध्यक्ष हुनुहुन्छ र स्वयं मलाई कोष अध्यक्ष राख्नुभएको छ। र अब सबै कुरा यो घर बनाइदिँदा पनि राम्रो कुरा हो, यो पनि नराम्रा कुरा होइन, सकारात्मक कुरा हो। र यसमा मलाई अलिकति अब लागिरहेछ, अझै पनि मलाई चाहिँ चिन्ता के छ भने मलाई यो घरसँग भन्दा पनि उहाँकै छोरो जेठोसँग मलाई चाहिँ चिन्ता छ। अहिलेसम्म विभिन्न सङ्घ संस्था र विभिन्न देशमा रहनुभएका दाजुभाइले सरसहयोगले गर्दाखेरि अहिलेसम्म बचाउन सफल भएको छौँ। 5-6 महिना भयो। उसँग 3-4वटा रोगका घातक रोगहरू लागेको कारणले गर्दाखेरि उसलाई अहिले काठमाडौँको वीर अस्पतालमा हामीले भर्ना गरिरहेका छौँ र अहिलेसम्म बाँचिरहेको छ। सहयोग आउने पनि जारी नै भइरहेछ। र यहाँ भन्ने गर्दैछु मिडिया साथीहरूलाई पनि भर्सके उहाँको लागि पनि केही उपाय लाग्छ भने गरिदिनुहोस्, एउटा मानवताको नाताले सहयोग मिल्छ भने सहयोग गराइदिनु होला भन्ने कुरो मिडिया साथीहरूलाई पनि अनुरोध राखिरहेको छु। र अब यहाँ अब घरसम्म बनाउने भन्ने कुरा चाहिँ गइरहेको छ र अझै पनि अब घर बनायो भने हामीलाई पनि
यो बनाउने घर बनाउने सवालमा अहिले सहयोगहरू कति भएको छ र सुरु भएको छ या छैन, के छ त?
सुरु भएको छैन अहिले। अब घर बनाउने भनेर हिजो मिटिङ बसेर चाहिँ एउटा अब समिति गठन गरेर अब खाताहरू खोल्ने भन्ने कुराहरू चाहिँ गराएको छ। खाता खोलेपछि मात्रै अब रकमहरू जम्मा हुन्छ। विदेशमा रहनुभएका अब दाजुभाइ दिदीबहिनीहरूले पनि अलिअलि सहयोग दिन्छौँ भन्ने आश्वासन दिएको छ। त्यसैले गर्दा खाता खोलौँ भन्ने सहमति चाहिँ भइरहेको छौँ। अब भोलि पर्सितिर हामी खाता खोल्छौँ होला भन्ने अब अध्यक्षले चाहिँ म आउँछु र खाता खोलौँ भनेर चाहिँ उहाँले त्यतिसम्म आश देखाएर जानुभएको छ। अब मिडिया साथीहरू अब गरिदिनुहोस् भन्ने मात्रै हाम्रो त अनुरोध मात्रै, हाम्रो त अब के छैन, यहाँ लोकलको त अब उपाय छैन। अब मिडिया साथीहरूले नै त्यसरी अब विभिन्न अब सहयोग उहाँहरूले नै ल्याउनु भएको प्रपोजल हो।
उहाँहरूले ल्याउनु भएको प्रपोजल हो यो। यो या सहयोग गर्छ गर्दैन यो भिडको विषयमा अब विविध अश्लील शब्दहरू प्रयोग गर्नेहरू पनि बुझियो र गुनासोहरू पनि पाइयो। यसको विषयमा तपाईँको आपत्ति के छ र आउने मिडियाहरूलाई के पोइन्ट अफ भ्यू दिनुहुन्छ बोल्ने तपाईँले?
यहाँ मैले चाहिँ अब के गरेको छु भने आउने मिडिया साथीहरूले पनि विभिन्न वैवाहिक त्यो नगरौँ, त्यो भाइरस नबनाऊ भन्ने खालका चाहिँ जानकारी पूर्ण दिन सुरु गरिएको छ। अब त्यसमा चाहिँ रोक लगाइएको छ होइन। न त्योभन्दा अगाडि हामीलाई पनि थाहा नभइकन चाहिँ उहाँहरूले यसरी बनाएको देखियो, अनि त्यसले गर्दाखेरि हाम्रो समाजमा पचेन। अब त्यसलाई केही गर्न मिल्छ भने केही सुधार ल्याउनुपर्छ भन्ने कुरा मिल्छ भन्ने कुरा चाहिँ हिजो अब आएको छ होइन। अब मिडिया साथीहरू पनि धेरैजना अब यो मिडिया भन्ने कुरा चाहिँ हामीलाई यकिनै भएन क्या, त्यसमा चाहिँ अब हामी पनि अलिकति दुखी नै छौँ भन्नु पर्ला। अब यो मिडिया भनेर अन्यलमा छौँ अहिलेसम्म हामी।
अन्यलमा हुनुहुन्छ तपाईँहरू।
अब गाउँको मान्छे त केही बुझ्दैनौँ, मिडिया के हो कसो के हो, अब त्यो कुरा त हामीलाई थाहा हुँदैन। तर एउटा कुरा चाहिँ दुःख लागेको, अब यसो मिडिया साथीहरूले चाहिँ त्यस्ता अलिक समाजमा नपस्ने खालको लगाइदिँदाखेरि चाहिँ हामीलाई पनि चिन्ताजनक भयो, हाम्रो गाउँको पनि एउटा इज्जत हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ अलिकति हामीले पनि आपत्ति जनाएको हो। अरू सबै कुरा ठिकै छ। अब मिडिया साथीहरू आएर यसरी अब गरिरहनु छ, इन्टरभ्यू दिइरहनु भएको छ र दिनेले दिइराख्नु भएको छ, तर राम्रो कुराले समाजमा पस्दो खालको दिनुहोस् भनेर चाहिँ हामीले अनुरोध चाहिँ गरिरहेको छौँ।
धन्यवाद। प्रेमिल जोडी जो हुनुहुन्छ उहाँहरूसँग भलाकुसारी गर्न गइरहेको छु। प्रेम इङ्ग्लिसमा LOVE, L को अर्थ लेक अफ सरो, ओ को अर्थ ओसन अफ टियर्स, भी को अर्थ भ्याली अफ डेथ, ई को अर्थ इन्ड अफ लाइफ। यो यी चार कुराहरूले सम्मिश्रणद्वारा प्रेमको अर्थ लाग्ने गरेको छ र यो भनाइ चाहिँ सेक्सपियर मार्फत भनिएको हो। र यो भलाकुसारीलाई जोड्ने क्रममा यहाँ मिडियाकर्मी मित्र नै हुनुहुन्छ, उहाँलाई केही कुरा राख्न र जिज्ञासा के लागेको छ यो प्रति तपाईँले पनि केही चासो राखेर आफ्नो युट्युब च्यानल मार्फत बोल्नु भएको छ र के भन्नुहुन्छ तपाईँ फेमस अनलाइन टिभी मार्फत म तपाईँलाई सोध्छु।
विशेष गरेर फेमस अनलाइन टिभीलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी पनि टङ टङ बजाएर यो भिडियोलाई धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। म चाहिँ अहिले जनजाति पत्रकार महासङ्घ फोनिज प्रदेश नम्बर 1 को सदस्य वीरबहादुर पापो लिम्बूको तर्फबाट सम्पूर्ण सबैलाई भाइरल बाजे र बोजूको यो कथाको बारेमा हामी आइरहेछौँ। यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने धेरै मिडिया साथीहरूले चाहिँ भाइरल बाजे र बोजूलाई चाहिँ एउटा हतियारको रूपमा चाहिँ प्रयोग गर्नुभएको छ। कसैले चाहिँ बाँसघारीमा कुनै मिडियाहरूले बाँसघारीमा लगेर काखमा सुतै सुतै राख्नुभएको छ, चुम्बन खान लाउनु भएको छ, वरिपरि घुमाउनु भएको छ। यो चाहिँ मेरो पनि आपत्ति छ होइन, त्यस्तो नगरिदिनु होला। एउटा इज्जतको सवाल हुन्छ, उहाँहरूको पनि एउटा नैतिकता हुन्छ, उहाँहरूको यो इज्जतमाथि चाहिँ उहाँहरूले एउटा कुठाराघात गर्ने प्रयास गरेको हो कि भन्ने, पत्रकार साथीहरूले त्यो गरेको हो कि भन्ने मलाई लागेको छ। र मेरै पनि आफ्नो चाहिँ युट्युब च्यानल र म पनि एउटा पत्रकारिता गर्ने भएको नाताले होइन, म चाहिँ येल्लो पत्रकारिता है, पित्त पत्रकारिता गर्न चाहन्न, जे छ कुराहरू त्यो मात्रै कुराहरू राख्न चाहन्छु। र सबैलाई त्यसरी चाहिँ चुम्बन खान लाएर है, लडाइँ लडाइँ डेटिङ गर्न लाएर त्यो चाहिँ अलिकति भएन, राम्रो भएन होइन, अपच्य भयो समाजलाई होइन, त्यो एउटा प्रयोग गर्न भएको जस्तै भयो भन्न चाहन्छु।
अपक्ष हो र यो मिडियाहरूले एउटा बोल्ने पोइन्ट अफ भ्यू नपाएर पनि हो कि जस्तो मलाई लागेको छ। तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ अब अहिले अलिकति भाइरल हुन खोजेको हो होइन। युट्युब च्यानलहरूले चाहिँ अब विभिन्न खालको चाहिँ शीर्षकहरू राखेर विभिन्न खालको चाहिँ तमास गर्न लाएर चाहिँ भिडियोहरू बनाउँदाखेरि आफू भाइरल हुन्छ र आफ्नो मिडियामा सब्सक्राइबरहरू बढ्छ र अलिकति चाहिँ होइन अब डलर कमाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले गर्नुभएको र यस्तो चाहिँ नगर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद सुझावप्रति तपाईँलाई पनि। यो युगल जोडीको विषयमा म भलाकुसारी गर्ने क्रममा चाहिँ प्रेममा समर्पित जो आधा शताब्दीको अन्तरको उहाँहरूको प्रेम को भलाकुसारीहरू विभिन्न मिडियाबाट जानकार भइसकेको छ र म उहाँहरूलाई धेरै लामो तनाव दिन चाहन्न। उहाँहरूलाई सहयोग गर्छु भन्दा भन्दै पनि आफूलाई असहयोग भएको पनि उहाँहरूले महसुस गर्नुभएको छ। र उहाँहरूले भन्दै हुनुहुन्थ्यो अब हाम्रो खाना पकाउने टाइम पनि छैन, मिडियाकर्मीको कारणले खाना पनि अब होटेलमा हामीलाई व्यवस्था गरिदिनु पर्यो भन्दै हुनुहुन्छ। यो मागप्रति तपाईँको भनाइ के छ त? भलाकुसारी त तपाईँहरूले गरिरहनु भएको छ सम्पूर्ण मिडियाबाट, के भन्नुहुन्छ?
के मेरो नाम पूजा लिम्बू।
तपाईँको नाम के हो? बाजेको नाम?
सिंहप्रसाद।
अब बाजेलाई पनि अब बेहुलालाई नै बाजे भन्नु बाध्यता छ हाम्रो, र बाध्यताप्रति तपाईँ नरिसाइ नदिनु होला। र उहाँहरू हुनुहुन्छ जो त विभिन्न मिडियाबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, उहाँहरूको विषयमा बुझ्दै हुनुहुन्छ र यस्ता यस्तै जुन न्युजहरू हामीले सम्प्रेषण गरिरहेको छौँ र गर्ने क्रममा चाहिँ अब तपाईँहरूको खाना पकाउने बेला भयो है।
हजुर, खाना पकाउने बेला भयो।
ए बाजे के भन्नुहुन्छ तपाईँले? अब जस्तै नातिनी सरहको ल्याउनु भएको छ, हुनु त उमेरले छेक्दैन प्रेमलाई भन्नुहुन्छ, यो प्रेम भन्ने चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
प्रेम भनेको माया माया हो। माया भनेको हाम्रो प्रेम भएर माया माया मेरो माया उसले लाग्छ, मैले माया गर्नुपर्छ। त्यसले गर्दाखेरि यो अस्वस्थ भएको अनुभवले हामीलाई के भने यो देश विदेशमा भएको यो च्यानलमा जुन जुन भिडियोमा भएकोलाई सबैले हामीलाई सहयोग होस् भन्ने र यो हाम्रो मोहन थेगिमलाई अस्वस्थ भएको हुँदा साह्रो झन् मलाई अस्वस्थ हुँदै जाँदा झन् साह्रो मेरो छोरो अस्वस्थ हुँदै गयो। त्यसले गर्दाखेरि अलिकति सहयोग चाहिँ पाइन्छ कि भन्ने धेरै धेरै हाम्रो आश्वासन र छन्।
यो मिडियाहरू पनि झुकिन्छन् होला नि त, अब तपाईँलाई सहयोग गर्ने र छोरोलाई सहयोग गर्ने क्रममा कसरी सहयोग गर्नु भनेर सहयोगदाताहरू पनि अलिकति कन्फ्युजन हुने कुराहरू आइराखेको होला, के भन्नुहुन्छ यसमा प्रश्न भन्नु?
यो प्रश्न भनेको मेरो छुट होइन, त्यही भित्रबाट पनि यो हुनसक्छ, बाहिरबाट पनि त्यो आफ्नै उसमा ऊ पनि एउटा यो के अरे उसमा हिँडेको भेट कलमा हिँडेको व्यक्ति हो। त्यसले गर्दाखेरि अझै पनि त्यो माथि नै अलिअलि यसो सहयोग हुन्छ कि भन्ने आशा छन्।
तपाईँले अब बाजेप्रति प्रेम गर्नुभएको छ, यो प्रेमको विषयमा सोद्धा तपाईँलाई दबाब दिए जस्तो लाग्दैन?
अह, त्यस्तो केही लाग्दैन।
र अब विभिन्न मिडियाहरू दिनमा 20 मिडिया, 25 मिडिया, 50 मिडिया आउने क्रममा चाहिँ तपाईँलाई हैरान लाग्छ कि लाग्दैन?
हैरान त बोल्दा बोल्दा हैरानै होइन्छ नि।
तपाईँले अहिले सहयोग गर्छु भन्दै तपाईँहरूलाई आउने मान्छेहरूले सहयोग गरे जस्तो लाग्छ कि असहयोग गरे जस्तो लाग्छ?
अब सक्दो सहयोग गर्नु भनेको खै अब सहयोग गर्ला जस्तो त लाग्छ, विश्वास छ।
विश्वास छ। अब तपाईँलाई बाजेप्रति प्रेम गर्दाखेरि आफ्नै प्रेममा कतै भ्रममा त तपाईँ हुनुहुन्न, कन्फ्युजनमा हुनुहुन्न तपाईँ?
अह, त्यस्तो कन्फ्युज केही पनि
अबको 10 वर्षमा यो तपाईँको सोच बदलिन्छ कि बदलिँदैन?
बदलिँदैन।
र यहाँनिर अहिले हामी यो भलाकुसारी गर्ने क्रममा चाहिँ फेमस अनलाइन टिभी मार्फत हामी बोलिरहेको छौँ र यो हाँसो र आँसुको क्षण बन्न पुगेको छ। अब कसैले हेर्दै हाँस्ने, कसैले चाहिँ दुःख मानेर आँसु झार्ने कामहरू पनि भएको छ। दर्शकवृन्द, यसको विषयमा हामी धेरै चर्चाहरू गर्दाखेरि पनि अलिकति खल्लो हुन सक्ला र यो प्रेमकै विषयमा तपाईँको नाम फेरि भनिदिनुहोस् न। तपाईँको नाम?
सिंहप्रसाद।
अहिले तपाईँ लगभग 70 वर्ष पुग्नुभयो।
पुगेको छुइनँ,
जम्मा तपाईँको छोराछोरी चाहिँ कति हो?
चार भाइ एक बहिनी।
कुन भाइ हो अहिले बिरामी हुने, वीर हस्पिटलमा हुने?
अहिले जेठा मोहन थेगिम।
जेठा हो। अनि फेरि पनि अब जन्मिनेहरू यसरी नै बिरामी भयो भने के गर्नुहुन्छ तपाईँ?
अब फेरि जन्मेर बिरामी भयो भने त्यही अब त्यसै बेला हुन्छ, हस्पिटल छँदैछ सही।
हस्पिटलहरू छँदैछ होइन, हजुर, सहयोग पाइन्छ। ल, अब सकारात्मक सुझावहरू दिनुभयो र आफ्नै अन्तरात्माका कुराहरू पोख्नुभयो मिडियालाई। अब यस्तै हो, यो चुलाचुलीको यो लोकेसनमा यो एक प्रकारको अचम्मै मानिएको छ, तर अब यस्तो अचम्म नमान्दाखेरि हुँदैन, मान्दाखेरि अचम्म हुन्छ। यो अचम्म कि यो चोकलाई के भन्ने नामकरण गरियो त?
खोइ मङ्गल सिद्धि भन्छ।
होइन होइन, उहाँहरूले तपाईँको यो प्रेम जोडीको एउटा नाम शब्द आएको छ के भाइरल चोक अचम्म
होइन, अचम्म छु, अचम्म।
चोक तपाईँहरूद्वारा यो नामकरण गरियो होइन त?
हजुर,
अचम्म चोकमा अहिले हामी उभिरहेको छौँ। यो नयाँ शब्द हो र हामीले विभिन्न पञ्चभलाद्मीहरूलाई राखेर हामीले जुन अभिव्यक्तिहरू दिइरहेका छौँ, मिडियाकर्मीहरू आउने र जाने क्रममा चाहिँ अश्लील शब्दहरू युज गर्ने र हिरो हिरोइनलाई जस्तो प्ले गराउने कुराहरू भएको कारणले यहाँनिर पेल्टीमारीको गरिमा अलिकति खलबलिएको छ र असर भएको छ भन्ने कुराहरू जानकार आइरहँदाखेरि यो विषयमा चाहिँ हामीले विस्तृत रूपमा भोलि सङ्गठनले चाहिँ यी कुराहरू मिडियालाई कुन पोइन्टमा बोल्ने भन्ने विषयमा चाहिँ समितिद्वारा हुनेछ भन्दै आजको यो अन्तिम हामी जुन क्षणमा आइसकेको छौँ र अन्तिममा तपाईँहरूले अब गरिएको प्रेम सफल होस् र यो मिडियालाई के भन्नुहुन्छ तपाईँ?
यो मिडियालाई म के भन्न चाहन्छु भने सबैजना दर्शकहरूले हेरिराख्नु भएको च्यानल युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला अनि घन्टी पनि बजाइदिनु होला अनि सक्दो सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु होइन।
सबैले माया गरिदिनु होला।
अनि मेरो महान छोरालाई रोगले लडिरहेको छ होइन, रोगबाट समाप्त हुनको लागि अलिकति तपाईँको सानो सहयोगले पनि ठुलो हुनसक्छ भन्न सहयोगको अपिल गर्न चाहन्छु।
ल धन्यवाद। तपाईँ के भन्नुहुन्छ त अब यो जुन तपाईँहरूको विषयमा चर्चा भइरहँदा र अन्तिम यो हाम्रो च्यानललाई के भन्नुहुन्छ र तपाईँको छोरोको विषयमा के भन्नुहुन्छ?
यो मेरो छोरोको विषयमा हाम्रो विषय र छोरोको विषय भनेको कस्तो भने यो च्यानलमा हामीले जुन टिभीमा हेरेको यो च्यानल हेर्ने व्यक्तिहरूले आफ्नो राष्ट्रमा आफ्नो देशमा अब देश विदेशमा भएको साथीभाइले के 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 भने सानो सहयोगमा ठुलो पनि हुनसक्छ।
यो खेल न, क्यामेरा किन पर्नु, साह्रै राम्रो हाल्दे।
अलिकति सानो के अरे सहयोग गरिदिएर हामीलाई मान्छे बाँच्न सकिन्छ भन्ने आश्वासन हाम्रो भइराखेको छ।
मान्छे बच्न सक्छ।
र यो देख्ने र जान्नेले सहयोग गरिदिन्छ कि भन्ने ठुलो हाम्रो आश्वासन गरिरहेको छु।
धन्यवाद छ। अहिले तपाईँहरू दर्शकवृन्द हेर्दै हुनुहुन्छ famous online TV. Famous online टिभीमा युगल जोडी, आधा शताब्दीको अन्तरको जोडी हामीले चाहिँ अब भाइरल भइरहेको कुरालाई नै टेक गरेर यो विभिन्न पञ्चभलाद्मीहरूसँग बसेर बोल्ने पोइन्टको विषयमा चर्चा परिचर्चा गऱ्यौँ र अन्तिममा म के भन्न चाहन्छु भने यो फेमस अनलाइन टिभीलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्दै म बिदा माग्न चाहन्छु। नमस्कार।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.